In a survey of group of 360 students, 100 students like basketball game only, 60 like cricket only, and 100 do not like any of these games. यहाँ के भनिएको छ त, 360 जना स्टुडेन्टहरूमा चाहिँ गरेको जुन सर्वे छ त्यसमा 100 जना स्टुडेन्टलाई बास्केट गेम मात्रै मनपर्छ, 60 जनालाई क्रिकेट मात्रै मनपर्छ भने 100 जनालाई चाहिँ केही पनि गेम मन पर्दैन है। अब फर्स्ट क्वेसन छ, if B and C denote the set of students who like basketball and cricket games respectively, then what is the value of the number B union C complement? यहाँ number B union C complement भनेको बास्केटबल र क्रिकेट कुनै पनि मन नपराउनेको नम्बर हो, जुन भनेको 100 जना दिएको छ है। So answer A, number of B union C complement यो भनेको 100 जना भयो, दुइटै कुनै पनि गेम मन नपराउने यो दुईटा मध्ये है। अब बी नम्बरमा जाउँ। Present the above information in the Venn diagram. यो हाम्रो जुन इन्फर्मेसन दिएको छ त्यसलाई भेन डायग्राममा भर भनिएको छ है। अब हामी यहाँ एउटा भेन डायग्राम बनाउँ। एन्सर बी नम्बरको लागि। अब सुरुमा त युनिभर्सल सेट भनौँ, जसमा 360 जनाको सर्वे हो, त्यसैले युनिभर्सल सेट 360 भयो। अब त्यो पछि दुईवटा सेट हामी यहाँ बनाउँ। ओके, सो फर्स्ट सेट हाम्रो बास्केटबलको छ, 100 जना बास्केटबल मन पराउँछन्, sorry, so 100 like students like basketball only भनिएको छ। यदि बास्केटबल मन पराउने 100 जना भएको भए हामी यहाँ बाहिर राख्थ्यौँ, यो हामीले भित्र राख्नु पर्यो। ओके, सो बास्केटबल ओन्ली 100 है। अनि 60 लाइक क्रिकेट ओन्ली भनिएको छ, यहाँ क्रिकेटको सेट चाहिँ यहाँ सीले जनाएको छ र 60 लाइक क्रिकेट ओन्ली है। And 100 do not like any of these games, 100 जनालाई चाहिँ यो मध्ये कुनै पनि गेम चाहिँ मन पर्दैन दुईटा मध्ये भनिएको छ। यो भनेको कम्प्लिमेन्ट हो र हामी यहाँ चाहिँ बाहिर हाल्छौँ यसलाई, बी र सी भन्दा बाहिर युनिभर्सल सेटभित्र है। र यो चाहिँ के त number of B union C complement है। अब त्यो पछि हाम्रो जुन इन्फर्मेसन गिभन छ त्यसलाई भेन डायग्राममा भर्ने काम थियो, एन्सर त्यो भयो। अब सी नम्बरमा जाउँ। Find the number of students who like both of the games. दुईवटै गेम मन पराउने जम्मा यहाँ कतिजना छन् भनेर सोधिएको छ, त्यसलाई हामी पहिला यहाँ एक्स सपोज गरौँ। Let number of B intersection C equal to X, यो हामी गर्दैछौँ एन्सर सी को लागि है। र यसमा एक्स सपोज गरेपछि है, सो ओन्ली बी इन्टरसेक्सनको नम्बर, ओन्ली सी को नम्बर र युनियन कम्प्लिमेन्ट यो सबै गरेर युनिभर्सल सेटको नम्बर बन्छ। सो हामी number of universal set equal to number only basketball plus number of basketball intersection cricket plus number only cricket अनि plus number of basketball union cricket complement यसै लेख्छौँ। र युनिभर्सल सेटको नम्बर हामीलाई 360 दिएको छ, ओन्ली बास्केटबल 100 छ भने इन्टरसेक्सनको नम्बर हामीले एक्स सपोज गऱ्यौँ। सपोज नगरिकन गर्दा नि हामीलाई केही फरक पर्दैन, इन्टरसेक्सनको नम्बर आउँछ है, नगर्दा नि हुन्छ गर्दा नि हुन्छ है, सपोजिङ चाहिँ। अनि युनियन कम्प्लिमेन्ट चाहिँ हामीलाई 100 दिएको छ। अब 360 इक्वल टु अर लेखौँ है। सो 100 100 200 प्लस 60 260 भयो plus X. So 360 minus 260 equal to X आउँछ र यसको मतलब एक्स इक्वल टु 100 भयो। र यसले के दियो त, दुइटै गेम मन पराउने स्टुडेन्टको नम्बर दियो। Therefore 100 student like both games, 100 students like both games है, दुइटै गेम मन पराउने जम्मा 100 जना छन् भन्ने हुन आयो। सो हाम्रो यो एन्सर सी सकियो। अब डी नम्बर जाउँ। अब डी नम्बर चाहिँ क्वेसन के छ हेरौँ। If everyone who is not interested in any games है, दुइटै गेममा इन्ट्रेस्ट नराख्ने जतिजना छन्, they like cricket game in the second survey. दोस्रो सर्वे भयो। सो दोस्रो सर्वेमा चाहिँ जुन यो 100जना चाहिँ कुनै पनि गेम मन नपराउनेहरू थिए, उनीहरू सबैले क्रिकेट पनि मन पराए या उनीहरूले क्रिकेट मन पराइदिए है। So what would be the number of students who like at least one game भनेर सोधिएको छ। सो यो अब हाम्रो सेकेन्ड सर्वेको लागि हो। So in the second survey भनौँ, इन the second survey है। सो सेकेन्ड सर्वे, यसको लागि म फेरि एकचोटि यहाँ भेन डायग्राम बनाउँछु। सो युनिभर्सल सेट 360 छ र त्यो मध्ये चाहिँ अब 100 जुन यो कम्प्लिमेन्ट अघि थियो हैन, त्यो चाहिँ अब यहाँ क्रिकेटमा आएर गाभिने भयो है। सो नम्बर अफ क्रिकेट यहाँ कति आउने भयो त? Number of cricket equal to already 100 जना छँदै थियो है, 100जना 60, सरी क्रिकेट मन पराउने यहाँ एक्स प्लस 60 है, एक्स प्लस 60 भनेपछि 100, एक्स 100 आएको 100 प्लस 60। सो 160 जना चाहिँ क्रिकेट मन पराउने थियो, चाहिँ यो ओरिजिनल भयो फर्स्ट सर्वे हैन, ओरिजिनल या फ्रम फर्स्ट सर्वे। फर्स्ट सर्वेमा जम्मा 160 जना क्रिकेट मन पर्ने थिए। न अब अर्को जुन यो 100 जना दुइटै मन नपराउने थिए हैन, तिनीहरू चाहिँ अब क्रिकेट मन पर्ने भयो है। So new number of cricket students, new number of students liking cricket equal to number C equal to हैन, सो 160 पहिल्यै थियो र 100 जना जुन कम्प्लिमेन्ट हो दुइटै मन नपर्ने त्यो थपियो। सो 260 जना चाहिँ के भयो त क्रिकेट मन पर्ने नम्बर यहाँ हुन आयो। ओके, सो क्रिकेट मन पर्ने नम्बर यहाँ यति हुन आएपछि क्रिकेट 260 जना चाहिँ क्रिकेट मन पर्ने हुन आयो। र यहाँ भनिएको के छ भन्दा हैन, if everybody who is not interested in any game like cricket game in the second survey and found others to be same है, अरू चाहिँ यथावत रहे भनेको इन्टरसेक्सन पनि 100 जनै भयो, पहिला जे आएको थियो त्यो नै है, इन्टरसेक्सनको नम्बर 100 र बास्केटबल ओन्ली पनि 100 है, या भनौँ बास्केटबल मनपर्ने त्यो जतिजना हुनुपर्ने पहिला थियो त्यही नै हुन आयो। भनेपछि अब मैले यहाँ पहिला क्रिकेटलाई हालेँ, सो क्रिकेट मन पराउने 360 र बास्केटबल मन पराउने भनेको पहिला बास्केटबल मात्र मन पराउने 100 है, र दुइटै गेम मन पराउने चाहिँ पनि 100 यसरी हुन आयो है, र क्रिकेट मन पर्ने जम्मा 260 हुन आयो। अनि कम्तीमा एउटा गेम मन पर्ने यहाँ जम्मा कतिजना छन् भनेर सोधिएको छ है। So then number of students liking at least one game, कम्तीमा एउटा गेम मन पर्ने कतिजना है, त्यो भनेको number of cricket union basketball हुन्छ, जुन हामीले ब्रेक गर्यो भने number of cricket plus number of basketball minus number cricket intersection basketball गर्नुपर्ने हुन्छ। सो क्रिकेट मन पराउने नम्बर 260 जना हुन आयो, बास्केटबल मन पराउने नम्बर भनेको यो दुईटा 100 र 100 को सम जुन भनेको 200 हुन्छ राखौँ, र इन्टरसेक्सन दुइटै गेम मन पराउने जम्मा 100 जना है। सो यसले गर्दाखेरि हाम्रो कति हुन आयो त 200 minus 100 100 plus 260 360। So यो नम्बर यसरी हाम्रो बुझियो।